कति बेला क्यामराम्यानले हेर्छ हामीलाई।
तर बोलाउन पनि लाज लाउने के त्यतिखेर त।
आउन नानी, लाज लाग्छ। थियो अघि टाउको हराएको।
म त अरूभन्दा सानो पनि जान्थेँ। पुरानो यादहरू एकदम ताजगार भयो।
बाबु
हामी चाहिँ
सबैभन्दा नराम्रो ठाउँ भनेको जस्तो कि भौतिक पोखरा बोलीचाली नराम्रो, ठाउँ पनि नराम्रो। हाम्रोमा त यहाँ जस्तो फोहोर घिनलाग्दो ठाउँ कहीँ आउँदिनँ जिन्दगीमा, लाइफमै म पोखरा नामै सुन्दिनँ।
हेलो झोरले नमस्ते, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ आज न्यू डे न्यू भ्लग लिएर आइसकेको छु हजुरहरूको सामने। इफ हजुरहरू फर्स्ट टाइम हुनुहुन्छ भने मेरो नाम चाहिँ विष्णु, अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है यदि हजुरहरू नयाँ हुनुहुन्छ भने। अनि हामी चाहिँ आज के गर्छौँ कसो गर्छौँ, आजको भ्लग चाहिँ के को बारेमा हुन्छ भनेर हजुरहरूले टाइटल र थम्बनेल देखेर नै गेस गरिसक्नुभयो होला। अनि अहिले चाहिँ हामी रेडी भएर कहाँ जान लागेको भन्दाखेरि चाहिँ हामी चाहिँ अहिले लेक साइड, पोखरा लेक साइड घुम्न जान लागेको। सो त्यही हो, हेर्नु होला। अहिले चाहिँ हामी घरमै छौँ। अहिले चाहिँ 1 बजी, कति बज्यो हो, 2 बजिसक्यो है, 2 बजिसक्यो। अनि हाम्रो चाहिँ आजको स्कुलको साथीहरू पनि भेट हुन्छ। अनि मेरो बेस्ट फ्रेन्ड पनि यहाँ छ। हेलो, मलाई लाइट बालेर। अनि बहिनीहरू चाहिँ उता बाहिर गएको छ। मेरो फेस चाहिँ यहाँ कस्तो बिग्रेको है अहिले, कस्तो भयो गाइस, त्यो पानी नमिलेर हो कि के नमिलेर पिम्पल्सहरू त यस्तो भुर्रै आइरह। सो के गर्दा ठिक हुन्छ। हेलो, हामी चाहिँ अब हिँड्न लागेको, निस्किन लागेको साथीहरू। यता हुनुहुन्छ मिनाजी, यता यहाँ चाहिँ मेरो बहिनीहरू सोनिया, त्यसपछि मिना, सुजन चाहिँ यता के गरिरहेको नि। यहाँ चाहिँ अर्को बहिनी, हेलो।
एक नम्बरको अल्छी चाहिँ। ए काइ छिस्के बहिनी।
यिनीहरू झगडा गर्ने एक नम्बरको हो साथीहरू। हामी चाहिँ अब हिँड्न लागेको। एकजना मेरो साथी पनि आउँदैछ हाम्रो हेलो भन सबैले।
हेलो
हेलो साथीहरू, हामी चाहिँ साथीलाई कुर्दैछौँ। मेरो भ्लग चाहिँ धेरै जसो आज यसले उस गर्छ, कभर गर्छ कि के भन्छ हो, त्यही हो। अनि मेरो के अरे मलाई नयाँ ए मेरो न्यु लुक्स कस्तो लागिरहेको हजुरहरूलाई मेरो इयरको?
भेनाले त्यो भने चाहिँ
केही भन्नुहुन्न है, कस्तो देखेको छु है कमेन्ट गर्नु होला।
कमेन्ट गर्नु होला। यता हाँस्दै बसेपछि
यता सोनिया, यता पनि मिनालाई पनि
यता मिना दिदी।
हामी चाहिँ एउटा साथीलाई कुर्दैछौँ। सो त्यही हो, हामी चाहिँ यहाँ अहिले एयरपोर्ट, म चाहिँ यहाँ छ्यामाको घर आएको थियो, अनि यहीँबाट स्टार्ट गरिरहेको छ भ्लग चाहिँ। हामी चाहिँ अहिले पोखरा एयरपोर्टमा छौँ। सो त्यही हो, यो चाहिँ मेरो नक्कली बहिनी, यत्रो सानो थियो है, कति ठुलो भइसक्यो अहिले।
अब लेक साइड जाने हो। ठुलै हुन्छ मान्छेहरू जसरी नै।
मेरो हातबाट यस्तो सानो, म यति पिटाइ खाएँ कि, यति पिटाइ खाएँ कि, ओहो होमवर्क लेख्नै मान्थेन गाइस, आमा यस्तो थियो कि।
मैले चाहिँ खाएन। ओ आयो जस्तो छ ओ आयो जस्तो छ। आयो होला, आयो। अब
सो त्यहाँ आउँदैछ साथी।
म देखाउँछु है। अब चाहिँ हामी वहीँ गएर भेटौँला गाइजहरू। Bye bye, tata.
So साथीहरू, हामी चाहिँ यहाँ लेक साइड पनि आइसक्यौँ। मेरो साथी, स्कुल साथी, के अरे स्कुल फ्रेन्ड, अनि यता पनि मिनाहरू बसिरहेछ।
स्कुलको साथी
हामी चाहिँ अहिले यहाँ शीतलामा बसिरहेछौँ।
भिडियो अन गरेको गएँ
के त्यो क्यामेरा अन गर्छु किन हो? गएकै त्यही त
बोल्नै आउन, भित्रभित्र के के सोचेको हुन्छ। अनि म पहिला त्यस्तै हुन्छ, यो यो भन्छु भने क्यामेरा अन गरेपछि त
तिम्रो मजाले पढ्थ्यो है, पहिला गराउँथ्यो नि।
बनाउँथ्यो है। पछि बिचमा मोबाइल बिग्रियो अनि छोडिदिएँ।
तिमी कति क्लासदेखि पढेको थियौ?
त्यसपछि पढेको हामी
4देखि।
म खै 4 कि 5बाट हो।
4 कति क्लास? बस बिर्सेको म त।
तँ कति हो?
ए होइन, हाम्रो 6मा भेट भएको क्या।
त्यहाँनिर
6मा चाहिँ सायद मैले
7मा होला।
म त अघि हेर्छु भनेको हेर्नै पाएन त्यो पारी। कस्तो हेर्न मन लाग्यो।
कलर बनाएर अर्कै बनायो स्कुल त अहिले त।
अँ त्यो है राम्रो बनाएको
हामी गएपछि अहिले त बोर्डिङ जस्तो बनायो। अब पुस्नु हुने रहेछ क्या अब। यहाँ बिल्डिङ सम्झिन्छ है।
त्यो स्पोर्ट।
स्पोर्ट पनि बनाएको अरे, रिबन व्हाइट रे।
तँ नि आइस।
अहिले त पुरै बोर्डिङ नै भयो।
म त आयो होला नि जसरी त पछि
टिप।
रातभरि सिँढीमा बसेर आँखै दुखिसक्यो।
क्यामेरा अन गरेपछि त चुप हुन्छ भाइ यिनीहरू।
यो ठाउँ
हेलो।
ल बहिनी हामी लाग्यौँ अब, सहयोग गर्नु सक्नु भएन।
हुन्छ। अघि त्यो 5-10 रुपियाँ मात्रै के
100 रुपियाँ गरेको भए हुन्छ ल हजुरलाई, हामीलाई चाहिएन धेरै कि दुईजनाको पऱ्यो।
5-10 रुपियाँ मात्रै रहेछ। छ र तसँग खुल्ला भए बाध्य होला।
कहिले जिन्दगीमा भिख मागेको थिइनँ।
के हो सबैसँग 5-10 रुपियाँ मात्रै है।
मसँग 30 छ। मसँग छ। मसँग त 20 अरे।
यहाँ बाई
कहाँको 50 भन्छु म त।
दिएन त्यो भएन।
भाडा कति लिन्छ यहाँबाट?
त्यति नै लिन्छ होला, 25 जति लिन्छ होला है।
कति अब कहिले हिँडेको छैन, कता हो कता, अब बाटो अल्मलेर कता छ।
यहाँ चाहिँ यो अङ्कलहरूले
ल thank you, भाग्य मानि जे सोध्यो त्यो पुरा होस्। ल तैँ बसिराख, म लान्न कसो ए बाटो कता ठिक छ भनेको
गाडी पाउँछ कि यो बाटो गयो भने?
ल हिँड्न त हल्लन्छु कता हो। त्यहाँबाट मान्छेलाई टेन्सन भोक लागेर मर्ने बेला भयो, 3 दिनको भात नखाएको। ल नानी
हुन्छ।
इलामे मान्छे दुःख पाए जिन्दगीमा पोखरा पाउँदा भनेर पाऊ, मेरो गर्दन काटेर पोखरीमा फाले पनि नहुने कस्तो दुःख पाएँ।
हजुर।
एउटा कुरा, नेपालको सबैभन्दा नराम्रो ठाउँ भनेको लास्ट घिनलाग्दो पोखरा रहेछ। बोली चाली पनि त्यस्तो खत्तम, ठाउँ पनि नराम्रो। हाम्रोमा यस्तो पुस्दाखेरि चारैपट्टि सिँढी हुन्छ, सबले थुक्दाखेरि के गर्दा पनि यस्तो छुँदा मैलो लाग्छ। यहाँ जस्तो फोहोर घिनलाग्दो ठाउँ कहीँ देख्नु आउँदिनँ जिन्दगीमा, लाइफमै म पोखरा नामै सुन्दिनँ।
सो उहाँहरूलाई चाहिँ के अरे उहाँहरू चाहिँ इलामको मान्छे रहेछ। अनि यहाँको ठेकदारले चाहिँ उहाँहरूलाई घात गरे जस्तो कुरा गर्नुभएको थियो। अनि त्यही हो, अनि त्यो उहाँले अलिकति सहयोग माग्नुभएको थियो, त्यही हो गाइस। अनि अब उहाँहरूले ढाँट्न पनि सक्नुहुन्छ, त्यो त उहाँहरूले नै जानु होइन। यहाँ चाहिँ एकदम अल्छी लागे जस्तो, अल्छी लाग्यो क्या कि यिनीहरूलाई त यो कोक खाउन।
खाऊ न खाऊ, किन नखाएको?
हामी चाहिँ यहीँ बसिरहेको छौँ। अब चाहिँ हामी डुल्न जान्छौँ मासतिर। सो त्यही हो, हेर्दै गर्नु होला के गर्छौँ कता गर्छौँ। यस्तै त हो, नर्मलै हुन्छ मेरो भ्लगहरू। सो हामी चाहिँ यहाँ बसिरहेको मैले के भन्ने, मेरो साथीलाई चाहिँ कति कति वर्षपछि भेट भयो हामी, 5 वर्ष।
5 वर्षपछि भेटेछौँ हामी
यसलाई अस्ति नै भेटेको, हजुरहरूले अस्तिको भिडियोमा पनि देख्नुभयो होला।
होला।
यहाँ चाहिँ अल्छी मानेर बसिरहेको छ कोही कोही। कतापट्टि हो, म कता बस्ने हो?
त्यतै बस न।
सो मेरो भिडियोमा केही भन्नु छ?
त्यही हो, हेरिदिनु होला हाम्रो प्यारीको भिडियो।
हामी चाहिँ धेरै पछि भेट भयो। सो एकदम रमाइलो लागिरहेछ। यति नै हो। अरू साथीहरू अब स्कुलको साथीहरू कता कता गयो, कोही कता गयो, कोही विदेश गयो, कोही यहाँ छैन होला है।
कता कता सो सबै
कोही बिहा भए कसैको बच्चा भयो, अहिले यस्तै छ यहीँ।
त्यही त नि।
हेर्न सक्नुहुन्छ पोखरामा चाहिँ कुकुरहरू पनि। अब हामी पिङ खेल्न जान्छौँ। बहिनीहरूलाई चाहिँ पिङ खेल्न मन लाग्यो रे। के खेल्ने रे तिमी? स्केट खेल्ने रे बहिनीले। अलि स्केट खेलेको हेर्नु होला।
नबोल न त नि।
के अरे?
हामी चाहिँ अहिले हिँडिसक्यौँ फोहोर लिएर। त्यहाँ हेर्न सक्नुहुन्छ जादु देखाइरहेको छु। उता जादु देखाइदेऊ त। अनि पोखरामा यस्तो जादु देख्न सक्नुहुन्छ, त्यहाँबाट भूत निस्किन्छ अहिले एकछिनमा है।
उवा तर त्यो जादु के हो के हो, त्यो भूत निस्किन के हुने थाहा छैन।
पहिला त हेरेको
यता चाहिँ मिना दिदी हुनुहुन्छ न, मिना दिदी हाइको दिनु। ऊ यहाँ विष्णु दिदी होइन।
पहिला हामीले नि हेर्थ्यौँ जादु है।
सो हामी चाहिँ यहाँ हिँड्दैछौँ गाइजहरू। पोखरा पनि आइयो, लेक साइड पनि आइयो।
एउटा ठाउँमा मात्रै बसेर बसेर अहिले चाहिँ यस्तो घाममा त अनि तपाईँले घाम गर्नु
अघि झन् कति चर्को घाम थियो। सो त्यही हो गाइज। अहिले हल्लनचोक हो कि कता जाँदैछौँ साथीहरू। यहाँ चाहिँ सबै के अरे चटपटेहरू कुनमा मिठो हुन्छ मिना त्यहीमा लगाइ, मलाई त थाहा छैन है। यहाँ यो चाहिँ चटपटेको लाइन है सबै। हेलो, कसकोमा मिठो हुन्छ तिमीहरूले त खाइराखेको होला नि होइन?
दिँदैन।
मैले चाहिँ अहिले चाहिँ खाएको छु हल्का हल्का पिरो कम गराएर, अमिलो नहालेर। ए मकै पो रहेछ, म त उस मानिरहेको सेकुवा हो कि के मान्नु। यता आउन छाता।
यतै आउँछ।
ए ल ल ल हुन्छ।
नहाल्दा पनि पुग्छ।
कस्तो राम्रो आएको।
मलाई हो कि फेस तिम्रो के अरे शरीर मात्रै देख्यो भनेर नि। पामी ए उता होइन र उसको
उतै जाने भनेको थियो र भेट्छ कि भएन फेरि
त्यति बेला बस पाउँछ कि
नदिने।
पाइन्छ।
नत्र त्यति बेला बसेर एकछिन जाँदा न।
के हो यस्तो
खै हाम्रो चाहिँ चटपटे आयो, एउटा सस हालेको एउटा नहालेको, सो खाँदैछ।
नहालेको
म चाहिँ पानीपुरी त नखाने होला, यो मात्रै खान्छु हल्का।
हजुरको
यसपालि पनि लास्ट भेट्ने यही रहेछ कि
अब त आउँदैन नि, बाबु पनि ठुलो भइसक्यो।
सबै खानामा व्यस्त।
आउनु होला अब त झन्। अहिले गर्मी खप्न नसकेर हो।
पैसा
सापत्ती मागी मागी जान्थ्यो कि।
एक हप्तैबाट जम्मा गर्दै गयो। कति बेला क्यामराम्यानले हेर्छ हामीलाई,
तर बोलाउन पनि लाज लाउने के त्यतिखेर त।
अनि लाज लाग्छ
खाजा सकेपछि नि कति बसिन्थ्यो भाइ।
के हामीलाई हेर्दै हुन्छ
कति बसिराख्ने के छ्या। त्यस्तो त्यस्तो दिनहरू त गयो,
गयो भाइ।
अब
तर कति रमाइलो हुन्थ्यो है।
त्यसले खान भन्थ्यो अघि टाउको हराएको थियो।
म त अरूभन्दा सापत्ती मागी मागी पनि जान्थेँ कि। अझ यसको मम्मीलाई, यसको मम्मीसँग सापत्ती माग्थेँ।
म के आलु र मोमो चाउमिन फोटो भनेपछि त
त्यो बर्गर यति मन पर्थेन। गयो सबै दिन। तर हप्तामा एकचोटि त गइन्थ्यो ल है, हप्तामा एकचोटि त गइन्थ्यो यिनीहरू।
गइन्थ्यो नि
स्टेसन, फुड लभर, अरू के के खाथ्यो, त्रिसला।
त्यही दुइटा त थियो चलेको।
मेन त त्यही दुइटा थियो। अहिले त त्यो स्टेसन युज गर्छ नि है, त्यो त्यहाँको उसले सरप्राइजहरू के के दिँदै हुन्छ कि है,
के हो र, मलाई थाहा भएन भाइ,
टिकटकमा आउँछ है त्यस्तोहरू।
टिकटकै चलाएको होइन,
हामी मन्डे जाने जान्छ।
के त्यही भएर
थाहै छैन मलाई त झन् टिकटकको त केही।
खुसीको खबर छ टिकटक नचल्नेहरूलाई।
सक्यो पायो भने मन्डे जाने भनेको हामी
हिजोबाट त चलाएको छु मैले फलो गर्छु
साथीहरू, म
को साथी जाने अनि
हेर्दा
दुईजना साथी।
मिनाले पनि चलाउँछ टिकटक।
चलाउँछ
लेक साइडको, लेक साइडको
के खाए अहिले?
त्यही मिनाको।
मेरो
भातपात पनि कति छैन।
म त पहिला चलाएको थिएन, अनि फेरि त्यो पछि त भिपिएन के के डाउनलोड गरेर चलाइदिएँ। एक दुई महिना चाहिँ चलाएको थिएन मैले।
तिमीले चलाउने हौ?
मैले हिजो खोलेँ कि बल्ल,
ए
इन्स्टा मात्रै हेरेँ कि त्यो त
म केही चलाएको छैन केही नै। त्यसैले मेरो पुरै हिजो मुख फुस्काउँदै बस्छु म।
केही हुन्न धेरै।
छाला गएर फेरि कस्तो भयो कि
के छ
झ्यालले मुख पनि कहिले
त्यो सरमको डाँडाहरू पनि देखाइदिएन। यस्तो हो अब हेर्ने हेर्छ नि।
आफूलाई हेर्दा नि होस् न फेरि सधैँ अरूको लागि
सरङको त्यो चाहिँ गाइस।
घिनलाग्दो देखिन्छ नि भाइ।
सो गाइस, हामी चाहिँ यहाँ खाजाहरू खाएर बसिरहेछौँ। अब चाहिँ हामी जान्छौँ होला, कता जान्छौँ अब चाहिँ थाहा छैन, अहिले हेर्नु होला। हामी चाहिँ अब धेरै पछि भेटियो साथीहरू पनि, हामी तिनजना मात्रै भेटियो, अब अरू त त्यस्तै भयो।
अरू साथी छुट्यो, त्यही पनि पछि पछि भेटौँला।
त्यही त नि। अनि यति नै हो होला यो। अब यो साल के हो, अब कति पछि भेट हुन्छ होइन, थाहा छैन। सो हामी चाहिँ अब के अरे भेटियो, गफ गऱ्यौँ, पुरानो यादहरू एकदम ताजगार भयो। स्कुल लाइफको कुराहरू एकदम रमाइलो हुन्छ नि त, हजुरहरूलाई पनि थाहा कस्तो हुन्छ होइन school life. School life is the एकदम बेस्ट। सो त्यही हो।
सबैले पानी पिउनुहुन्छ होला, पिउँदैछ बोतल पानी, बुढो मान्छेले पानी पिउँनुहुन्छ अरे।
है। हाम्रो यहीँ पछाडि छ बाजे।
त्यही थियो, रमाइलो भयो भेटेर सबैजना।
यति नै थियो अब
See you in the next vlog.
गर्नु थियो।
चार्ज भएछ भने आरती आउँछ है।
सो यति नै थियो गाइज आजको लागि। अन्तिमसम्म हेरिदिनु भएकोमा Thank you so much भन्दै नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.
Bye bye.